यो अनि रुखको माथि यस्तो भइरहेछ, यस्तो बवाल छ कि होइन, यस्तो बवाल छ कि होइन। तपाईँहरू हेर्नुभयो भने दौछक पर्नुहुन्छ होला, यस्तो पनि हुन्छ र भने जस्तो हुन्छ कि होइन। जस्तै तपाईँहरूलाई होइन, यता हेर्नु होइन, तपाईँहरू दौछक पर्नुहुन्छ होला। देख्नुभयो, ओ बवाल हुन्छ कि बवाल हुन्छ कि होइन। यस्तो दामी सुपर भइरहेको हुन्छ होइन। त्यही भएर तपाईँहरू पनि राम्रोसँग पढेर आउनु होला। Welcome to South Korea. एकदम रमाइलो छ, सिजन अनुसार सबै कुराहरू रमाइलो छ, वातावरण रमाइलो छ, बस्नलाई रमाइलो छ, त्यो हुन्छ। अनि यहाँको नेचरसँग, यहाँको प्रकृतिसँग पनि होइन मेरो लभ परिसक्यो कि। यहाँको नेचर, प्रकृति, बोट बिरुवाहरूसँग नि लभ परिसक्यो। किनभने म जहिले पनि अब यस्तै अरू भिडियोभन्दा आजको भिडियोमा चाहिँ एकदम मनोरञ्जन प्रदान गर्नुहुनेछ, मनोरञ्जन लिनुहुनेछ मैले सोचेको छु होइन। अनि अब अहिले चाहिँ होइन, अहिले चाहिँ एकदम बोटका पातहरू रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी हुने बेला हो। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडितिर। हेलो दर्शक नमस्ते, अनि सेवानुङ सबै भुजेलहरूमा र सबैजनालाई हाई भन्न चाहेँ र I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम गुड एन्ड फाइन छु होइन। अब Milo is welcome back to my another vlogs. र तपाईँहरू सोचिरहनु भएको छ आज माइलो किरण भुजेलले चाहिँ के ल्यायो होला भिडियोमा भनेर तपाईँ सोचिरहनु भएको छ होला। तर धेरै नसोच्नु, मैले चाहिँ आज भिडियोमा चाहिँ के लिएर आउने प्लान गरेको छु भने होइन, तपाईँहरूलाई अब आज चाहिँ अलिकति डिफ्रेन्ट टाइपको, अलिकति फरक टाइपको कोरियाको नेचर, प्राकृतिक नेचर चाहिँ होइन तपाईँहरूलाई मैले देखाउने कोसिसमा छु। र के देखाउँछ भनेर सोचिरहनु भयो होला। एकछिन वेट, जस्ट वेट। कोरियामा चाहिँ अहिले जताततै होइन एकदम रुखका पातहरू पहेँलो रातो होइन, अब हरियो त पहिलादेखि नै हुन्छ सबै, अब रुखहरूमा हरियो चाहिँ सबै पहिलादेखि नै हुने भएकोले हरियो नभनौँ होइन, विभिन्न करे पहेँलो खैरो निलो त्यस्तो त्यस्तो भइरहेको छ। अब अनि त्यही भएर आज चाहिँ मैले अब कस्तो छ होइन, कहाँ कहाँ कस्तो भइरहेछ कोरियाभरि चाहिँ अहिले त्यो सिजन हो होइन, जहाँ चाहिँ तपाईँहरूले जहाँ पनि कोरिया, साउथ कोरियाभरि नै अहिले यस्तो सिजन हो। र त्यहाँ चाहिँ यहाँ चाहिँ यस्तो सिजन तपाईँहरूले अहिले फेला पार्नुहुन्छ र अर्को एक दुई महिनापछि फेरि त्यो सिजन हुँदैन, एक वर्ष कुर्नुपर्छ यो सिजन आउनको लागि। र अब यस्तो एकदम राम्रो व्यापक चाहिँ होइन कहाँ कहाँ छ होइन, तपाईँहरूले सबैजनाले एकदम राम्रो हुने ठाउँ चाहिँ कमेन्ट गरिदिनु होला होइन, भनिदिनु होला मलाई होइन, म पनि जान्छु, म पनि भिडियो बनाउँछु। हेर्छु होइन, अब ढिला नगरिकन तपाईँहरूलाई भिडियोमा लान लागिरहेको छु। ल यस्तो भइरहेछ होइन, अहिलेको रुखका पातहरू यस्तो यस्तो भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम रमणीय छ कोरियामा, एकदम रमणीय छ, तपाईँहरूले देख्नु भइरहेकै छ, एकदम बबाल छ। आजको भिडियो सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा लागेको छ। ल है, के भएको थियो कि के भयो आएको 너무 좋아, 너무 좋아요. 에이씨. 여기는 나무는 너무 좋아요. 나무, 어이, 나무 색깔은 너무 좋아. 나무 색깔. 아이고, यस्तो दामी छ के अरे, यस्तो दामी छ। ल यस्तो बबाल छ होइन, चलाएर बबाल छ। मान्छेहरू होइन यस्तो हरियो पहेँलो अनि रातो भएकोहरू हेर्न चाहिँ कहाँ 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 पुग्छ कि होइन। अब कोरियाको एकदम चर्चित ठाउँ भनेको नामी आइसल्यान्ड भन्ने छ होइन, त्यहाँतिर जान्छ। तर हाम्रो चाहिँ यहाँ नजिकै छ कि, धेरै टाढा जानै पर्दैन होइन। अहिले जताततै जताततै यस्तो सिजन छ होइन, बबाल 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 यस्तो छ होइन। देख्न सक्नुहुन्छ, यता हेऱ्यो यतै छ, यता पारीतिर हेऱ्यो भने पारीतिरै छ, बबाल छ कि होइन। बबाल आयो बबाल छ कि, बबाल बबाल छ कि। पातहरू टक्क झरेर रुखबाट झरेर होइन, त्यो पातहरू छ यहाँतिर, त्यो पातहरू झरेर त्यो बबाल छ सबैतिर। किन जानु पऱ्यो त्यो नामी आइसल्यान्ड होइन, किन जानु पऱ्यो अन्त अन्त के, यहाँ यस्तो बबाल बबाल छ त नि, अन्त जानै पर्दैन कि होइन। यस्तो बबाल बबाल यहीँ छ त नि, राइट, अन्त जानै पर्दैन। त्यो सुपर्ब छ नि त यहाँ त फेरि दामी। यस्तो छैन अहिले कोरियामा चाहिँ होइन, यस्तो पातहरू हरियो रातो पहेँलो होइन, अनि त्यसपछि विभिन्न कलरको चाहिँ तपाईँहरूले अहिले देख्न सक्नुहुन्छ मेरो छेउछाउमा होइन। उतातिर त्यस्तै भइरहेको छ होइन, यतातिर सबैतिर चाहिँ यस्तै भइरहेको छ कि है। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, एकदम बबाल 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 भइरहेको छ यो सिजन चाहिँ कोरियाको एकदम आकर्षण अथवा एकदम best season in South Korea होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, यहाँ हाम्रो चाहिँ नजिकै यस्तै वरपर होइन, छिमेकी जस्तैतिर चाहिँ यस्तो बबाल छ कि होइन, यस्तो रमाइलो छ, अन्त जानै पर्दैन कि, यस्तो दामी बबाल हुन्छ कि यहीँतिर होइन, जानै पर्दैन। मान्छेहरू चाहिँ कति पैसाहरू खर्च गरेर होइन कता कता गइरहेको हुन्छ कि, तर हाम्रो चाहिँ यहीँ नजिकै हाम्रैतिर चाहिँ यस्तो बबाल छ कि होइन, तपाईँले देख्न सक्नुहुन्छ एकदम टक्क माथि आकाशमा चाहिँ जुन लागिरहेको छ होइन। टक्क यहाँको दृश्यहरू यस्तो छ कि बबाल छ कि होइन। अहिलेको चाहिँ दृश्यहरू चाहिँ एकदम राम्रो हुने बेला हो कि होइन कोरियामा, साउथ कोरियामा। तर कोरियामा चारवटा ऋतु सँगसँगै होइन, चारवटा ऋतु सँगसँगै चाहिँ कोरियाको चारवटा ऋतु सँगसँगै चाहिँ होइन, चारवटा ऋतु पोम योरुम र फाउलमा चाहिँ चारवटै विशेषता बेग्लै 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 हुन्छ र चारवटै ऋतुमा छुट्टा छुट्टै आफ्नो छुट्टा छुट्टै होइन, छुट्टा छुट्टै चाहिँ महत्त्व अथवा विशेषता रहने गरे भएकोले कोरियामा चाहिँ एकदम सुपर्ब अथवा एकदम राम्रो हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन दृश्यहरू। अनि यसरी बुढापाकाहरू चाहिँ यहाँ आएर बसेर कुराकानी गरिरहनु भएको हुन्छ। सबैजना अनि यसरी टक्क गफगाफ गरेर बस्नु भइरहेको हुन्छ होइन, देख्न सक्नुहुन्छ। जता हेऱ्यो त्यतै रमाइलो कि होइन, जता हेऱ्यो त्यतै रमाइलो कि, बाप्पा कुरै नगर। यता हेऱ्यो यतै रमाइलो छ होइन, उता हेऱ्यो उतै रमाइलो छ, बाप्पा कुरै नगर्नुहोस्। अहिले उतापट्टि जान्छु म होइन, झन् उता झन् रमाइलो छ, उतापट्टि पनि जान्छु। बबाल छ, कुरै नगर्नु। यस्तो भइरहेछ कोरियामा होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। कोरियामा चाहिँ अहिले फाउल ऋतु हो होइन, कोरिया फाउल ऋतु हो र कोरियामा चाहिँ सबै ऋतु चारवटै ऋतु मध्ये होइन, चारवटै ऋतुमा चाहिँ सबै फरक फरक हुन्छ र चारवटा ऋतुमा चाहिँ बेग्ला बेग्लै बेग्ला बेग्लै एकदम रमणीय दृश्यहरू हुने गर्दछ। र अहिले चाहिँ कोरियामा चाहिँ टक्क लाएर बोटका पातहरू पहेँलो हुने, रातो हुने अनि झरेर बिस्तारै झरेर चाहिँ जाडो ऋतु सुरु हुने, ख्याल सुरु हुने बेला हो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम बबाल बबाल छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मेरो क्यामेरा उतातिर गर्न चाहेँ होइन, उतातिर नि बबाल बबाल, उतातिर नि बबाल बबाल छ होइन। अझ उतापट्टि जान्छु म, एकदम रमाइलो छ कि, एकदम रमाइलो है, कुरा गरी साथै छैन। अनि यतापट्टि आयो भने यता रमाइलो लाग्छ, उतापट्टि गयो भने उता रमाइलो लाग्छ। त्यसपछि म अब चाहिँ उतापट्टि जान्छु होइन, उतापट्टि नि बब्बाल छ। सो अहिले एकछिनमा उता जान्छु, एकदम बबाल छ है। अनि अब अहिले चाहिँ होइन, अहिले चाहिँ एकदम बोटका पातहरू रङ्गी बिरङ्गी रङ्गी बिरङ्गी हुने बेला हो। तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो पछाडितिर होइन, यतापट्टि दायाँ बायाँ देखायो भने दायाँ बायाँ, फेरि त्यतापट्टि बेग्लै छुट्टै छ के, बेग्लै छुट्टै छ, एकदम बबाल भइरहेको त्यतातिर होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब म उतापट्टि जान्छु होइन, एकैछिनमा उतापट्टि जान्छु, अनि उतापट्टि जान्छु। अनि उतापट्टिबाट चाहिँ भिडियो सुट गर्दै होइन, त्यहाँबाट भिडियो फोटो सुट गर्दै चाहिँ म उता म धेरै हिँडिसकेँ अहिले, लगभग त्यहाँबाट 20-25 मिनट जति हिँडिसकेँ होला। अनि त्यही भएर फेरि फर्किनुपर्छ, रुम जानुपर्छ, भोलि काम छ। अनि आज एक दिन छुट्टी भएको हो, भोलि जानुपर्छ होइन। सो त्यही भएर अनि म त्यहाँ चाहिँ पर जान्छु, त्यहाँ पर गएर टक्क लाएर कसम के यार, जता हेऱ्यो त्यतै रमाइलो के, जता हेऱ्यो त्यतै रमाइलो। उतापट्टि हेऱ्यो भने उतै रमाइलो छ, यता हेऱ्यो भने उता हेऱ्यो भने उतै मनै लोभ्याउँछ कि। हामी कति हिँडिसक्यौँ म, तर पनि होइन, तर पनि झन् उता गयो झन् उता रमाइलो, झन् उता गयो झन् उता रमाइलो। त्यो प्याखोको कहानी सुने जस्तो पो छ कि होइन, जति गयो त्यति जमिनको माया लाग्ने रे, जति गयो उता माया लाग्ने रे, प्याखोको भन्थ्यो, त्यस्तै छ यार। म त्यहाँ पर जान्छु होइन, त्यहाँ पर जान्छु, त्यहाँ परबाट चाहिँ जेब्रा क्रसिङ अथवा होइदाङ कोदो खन्नस छ चोकुरो खन्ने फ्यान गरेर चाहिँ म पारिपट्टि जान्छु। खन्ने फ्यान गरेर पारिपट्टि गएर त्यताबाट म भिडियोहरू बनाउँदै उता आफ्नो मेरो घर भनौँ अथवा कम्पनी भनौँ, ममा चाहिँ जानुपर्छ। अब भोलिदेखि काम गर्नुपर्छ चाँडैदेखि, र सामानहरू पनि किनमेल गर्नु छ। सो
कस्तो मजाले माथिबाट फुर्र फुर्र पातहरू झरिरहेको छ हैन, र पातहरू पहेँलो चाहिँ धेरै देख्न सकिन्छ यहाँ। कस्तो बाटो नि एकदम सिधा र भुइँमा झरेका पहेँला पातहरू वरिपरिका एकदम मनै लोभ्याउने दृश्यहरू र बोटमा रहेका पहेँला, राता, खैरा कलर भएका रङहरूले चाहिँ हैन मन चाहिँ एकदम भुलाइदिन्छ कि। यस्तो सुमधुर र यस्तो मनमोहक देखिँदैन दृश्य बाहिरबाट हेर्दाखेरि। Wow, so love it this nature. Nature चाहिँ मलाई एकदम मनपर्छ, त्यही भएर म नेचरसँग रमाउने गर्छु।
यस्तो छैन होइन।
मन एकदम लोभ्याउने हैन, हेर्दा पहेँला पातहरू अनि मनले नमानेर पातहरूलाई टक्क हावामा माथिबाट उडाउँदै रमाउँदै खेल्दै म यहाँको मनमोहक दृश्यसँग एकदम खेल्दैछु, म रमाउँदैछु, खेल्दैछु।
अनि यस्तो होइन, यस्तो रमाइलो छ कि होइन, यस्तो रमाइलो, यस्तो बबाल छ कि होइन।
यो हेर्नको लागि यो अहिले खाउलमा चाहिँ यो एकदम महत्त्वपूर्ण र एकदम कोरियाको चाहिँ महत्त्वपूर्ण खाउलमा पर्ने एउटा विशेषता हो। यो रुखको पातहरू पहेँलो, हरियो, खैरो, निलो धेरै विभिन्न प्रकारका रङहरूमा चाहिँ तपाईहरुले कोरियामा विभिन्न कलरहरूमा चाहिँ बोटहरूमा तपाईहरुले देख्न सक्नुहुनेछ। र यो वर्षमा एकचोटि आउँछ र यो हेर्नलाई मान्छे कहाँबाट कहाँ पुग्ने गर्छ। हेर्दा यो एकदम मनमोहक देखिनेछ। तर यो के हो त, यो किन यस्तो हुन्छ भन्दाखेरिमा चाहिँ यो अब यो झरेपछि जाडो ऋतु आउँछ, एकदम जाडो हैन हिउँहरू पर्छ र यो बुढो भएर झर्ने बेलाको पात चाहिँ यस्तो हुन्छ। र यो झरेर अनि 2-3 महिनापछि चाहिँ चिसो जाडो।
यस्तो बवाल छ कि होइन, यस्तो बवाल छ कि होइन, तपाईँहरू हेर्नुभयो भने दौँ छक पर्नुहुन्छ होला, यस्तो पनि हुन्छ र भने जस्तो हुन्छ कि होइन। जस्तै तपाईँहरूलाई होइन, यता हेर्नु होइन, तपाईँहरू दौँ छक पर्नुहुन्छ होला। देख्नुभयो, यस्तो बबाल हुन्छ कि बबाल हुन्छ होइन, यस्तो सुपर भइरहेको हुन्छ होइन। त्यही भएर तपाईँहरू पनि राम्रोसँग पढेर आउनु होला। Welcome to South Korea. एकदम रमाइलो छ, सिजन अनुसार सबै कुराहरू रमाइलो छ, वातावरण रमाइलो छ, बस्नलाई रमाइलो छ, त्यो हुन्छ। अनि मैले आज पनि सोचेको छु होइन, तपाईँहरूले अरू भिडियोभन्दा आजको भिडियोमा चाहिँ एकदम मनोरञ्जन प्रदान गर्नुहुनेछ, मनोरञ्जन लिनुहुनेछ मैले सोचेको छु होइन। र भिडियोलाई धेरैभन्दा धेरै माया गर्नुहुनेछ भन्ने सोचेको छु। र सबैजनाले पुरानो हुन्छ भने भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्नु, गरिसकेकोले सेयरहरू गर्नु भिडियोलाई। र नयाँ हुनुहुन्छ भने युट्युब च्यानलमा सबैजना जोडिएर भिडियोलाई लाइक, सेयर धेरै सामोसम्म पुर्याइदिनु होला र मिठो साथ र सपोर्ट गर्नु होला। किप सपोर्ट मी भन्न चाहन्छु। र मैले यस्तै यस्तै भ्लगहरू जहिले पनि लिएर आइरहने गर्छु होइन। र भ्लग मेरो भिडियो कस्तो लाग्छ, के लाग्छ, कृपया प्रतिक्रिया दिनुहुन चाहिँ हजुरहरूलाई भन्छु। र सबैजनाले मिठो माया गरिदिनु होला र मिठो माया गरिदिनु होला। र नयाँ नयाँ भिडियो ल्याउनको लागि चाहिँ मलाई एकदम हेल्पफुल होस् होइन, हेल्पफुल होस् र अरू अरू भिडियो पनि ल्याउनेछु। अनि आफ्नो ठाउँबाट सक्दो माया गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तो होइन, मेरो पछाडितिर देख्नु भएको छ तपाईँहरूले होइन, पछाडितिर देख्नु भएको छ एकदम रातो रङको ब्युटिफुल नेचर, ब्युटिफुल।
रमणीय छ होइन, एकदम रमाइलो र रमणीय छ यहाँको दृश्यहरू। तपाईँहरूले हेर्न सक्नुहुन्छ। पातहरू चाहिँ बेला हो है। अनि यहाँको नेचरसँग, यहाँको प्रकृतिसँग पनि होइन मेरो लभ परिसक्यो कि। यहाँको नेचर, प्रकृति, बोट बिरुवाहरूसँग नि लभ परिसक्यो। किनभने म जहिले पनि अब यस्तै नेचरसँग मिल्ने भिडियोहरू बनाउँछु होइन। त्यही भएर चाहिँ एकदम नेचरसँग चाहिँ मेरो लभ परिसक्यो, केटीसँग होइन नेचरसँग। यो बोट बिरुवाहरू भयो होइन, यिनीहरूसँग लभ परेको छ मेरो। सो म जहिले पनि नेचर भ्लग बनाउँछु। यस्तै छ होइन लाइफ, यस्तै छ, बिन्दास होइन, पहिला हान्ने हो, बिन्दास हुने हो होइन, घुम्ने हो, खाने हो, यस्तै छ जिन्दगी। तर यस्तो होइन, सोच्या भन्दा पनि के, सोच्या भन्दा पनि सेङ्गाक हानुन पोदा थारुङ गे छ। विचार गरे भन्दा पनि सोचे भन्दा पनि फरक छ कि। यस्तो दामी छ कि होइन। अब त्यहाँ अघिको ठाउँमा मैले भिडियो बनाएँ, अब यतापट्टि फेरि त्यस्तै छ। बाबा बाबा कुरा नगर्नु, यस्तो राम्रो छैन कि होइन, यस्तो राम्रो छैन कि होइन। मान्छे हिँड्नको लागि बाटो यस्तो बनाइदिएको छ। यो लेफ्ट, यतापट्टि राइट, यतापट्टि राइट, यतापट्टिको राइट, यतापट्टिको लेफ्ट। मान्छे हिँड्नको लागि साइकलहरू हिँड्छ, मान्छेहरू हिँड्छ यहाँ, एकदम बबाल हुन्छ कि। अनि यतै भिडियो टिकटक बनाइरहनु भएको छ उहाँहरूले होइन, मैले पनि बनाएँ। अन्याहासेयो। अनि यस्तो छ होइन, फेरि यहाँ यस्तो आइसक्यो। यस्तो त कति हो कति के, त्यो त छुट्टै छुट्टै छ के, बबाल बबाल हुन्छ।
यो रातो देखिएको कुनै मानिसले, कुनै व्यक्तिले कलर गरेको होइन, रङ लगाएको होइन, यो चाहिँ नेचर प्राकृतिक नै यस्तै हो। यो चाहिँ वर्षमा एकपल्ट मात्रै आउँछ कोरियामा, वर्षमा एकचोटि आउँछ र यो खाउलमा आउँछ होइन। एकदम एकदम यस्तो रातो पहेँलोहरू चाहिँ एकदम मान्छेलाई मोहक बनाउने, एकदम दामी, हेर्दा पनि दामी देखिन्छ। र यो चाहिँ यो रातो भएर फुलिसकेपछि यो बिस्तारै झर्छ र यो झरेपछि चाहिँ जाडो ऋतु, एकदम जाडो ऋतु सुरु हुन्छ र जाडो ऋतु 3-4 महिना, लगभग 3-4 महिना अथवा कोरियामा गर्मी हुँदा चाहिँ जाडो ऋतु चाहिँ बढी हुन्छ। र अनि यो पातहरू सबै झर्छ पछि अब लगभग एक महिना जतिमा चाहिँ यो पातहरू, एक महिना 2 महिना जतिमा पातहरू हरियोबाट यस्तो हुँदै बिस्तारै रातो भएर फुलेर बिस्तारै यो झर्छ र जाडो ऋतु, एकदम जाडो ऋतु आउँछ।
अनि कोरियामा चाहिँ होइन घुम्नको लागि काम पनि छ होइन, घुम्नको लागि ठाउँहरू, खेल्नको लागि खेल्ने ठाउँहरू, कसरत गर्ने ठाउँहरू चोक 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 गल्ली गल्लीमा हुन्छ के। अनि चोक चोक गल्लीमा हुन्छ खेल्नको लागिहरू, फुटबल ग्राउन्डहरू एकदम प्रख्यात मात्रामा, प्रशस्त मात्रामा धेरै छन्। अनि व्यायाम गर्नको लागि, टक्क आराम गर्नको लागि ठाउँ ठाउँमा यहीँ त्यहीँ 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 यस्तो गरी चाहिँ ट्याक ट्याक मिलाएर राखेको हुन्छ होइन। यतातिर तपाईँहरूले देख्नुहुन्छ, यतातिर हाइवे मेन रोड छ भने यतापट्टि चाहिँ ट्रेनको बाटो छ होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम सुविधा, एकदम जनताको लागि चाहिँ सुविधा चाहिँ एकदम दिएको छ। यतापट्टिबाट ट्रेन हिँडिरहेको छ। मेरो यो हात लेफ्ट ह्यान्ड हो र यतापट्टि मैले देखाउन चाहेँ, यतापट्टि राइट ह्यान्ड हो र यतापट्टि मेन रोड छ। अनि यस्तो ठाउँमा होइन, यस्तो ठाउँमा यसरी टक्क बसेर, एकदम बसेर चाहिँ आराम गर्ने, टक्क बस्ने होइन, एकदम आराम गर्ने बस्ने एकदम राम्रो बनाएको छ। अनि तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि सायद ट्रेन हिँडिरहेको छ अहिले, तपाईँहरूलाई म देखाउन चाहन्छु होइन। सायद यता ट्रेन हिँडेको रहेछ होइन, तपाईँहरूले देख्नुहुन्छ। मैले भन्दै थिएँ ट्रेन हिँडिरहेको छ, यतापट्टि हिँडिरहेको छ, यता ट्रेन हिँड्ने बाटो भन्दै थिएँ मैले होइन। यतातिर ट्रेन हिँडिरहेको छ, यतातिर ट्रेन हिँड्ने बाटो हो। र अर्कोपट्टि यतातिर गाडी हिँड्ने बाटो छ। अब कुन चाहिँ आफूलाई कुन चाहिँ सुविधायुक्त लाग्छ त्यही हिँड्ने। यतातिर गाडी भयो, यतातिर ट्रेन भयो। आफूलाई जुन सुविधा लाग्छ, जुन सुविधा जस्तो युक्त लाग्छ होइन, ट्याक्क लाएर चाहिँ अनि त्यही चढ्ने हो। र यहाँ बस्नको लागि टक्क यहीँ कुर्सीहरू बनाइदिएको हुन्छ होइन, टक्क यता देख्न सक्नुहुन्छ यता। अनि फ्यामिलीहरू आएर टक्क बसेर यहाँ खान पनि सक्छन्। एकदम राम्रो छ होइन, सुविधाजनक छ होइन। उतापट्टि बसेर उहाँ हजुरबाले खाइरहनु भएको छ, एकदम राम्रो छ। अनि सल्लाहको बोटहरू एकदम डिजाइन तालको छ। र यतापट्टि फुलहरू यस्तो मनमोहक छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
Lighten up, take me on your magic river. Tell me all your dreams align. Sign me up and tell me about the people that you know who are trying to feel alive.
हावाले कस्तो दामीसँग हल्लिएको कि यहाँको पातहरू
Life can get hard, so honey, if you need to cry, just come share my pillow and rain, rain, go away.
एकदम रमाइलो छ कि, एकदम रमाइलो छ। so तपाईँहरू नि मिहिनेत गरेर पढ्नु होला, आउनु होला होइन भन्न चाहन्छु। मैले जहिले पनि जुन पनि भिडियोमा भनिरहेको छु, अरूको पछि पछि नलाग्नुहोस्, आफू मिहिनेत गर्नुहोस् र आफ्नो मिहिनेतले चाहिँ पास गरेर सबै प्रोसेसहरू चाँडो चाँडो होस् र कोरिया आउनुहोस्।
I want to hear about everything you're ever thinking.
जहिले पनि मैले त्यही भनिरहेको छु। अनि यस्तै हो, यस्तै छ। अब एकदम जहाँ पनि हेर्दा पनि एकदम सुन्दर छ।
You know that I can take the truth.
यता हेऱ्यो उता हेऱ्यो उता हेऱ्यो उता हेऱ्यो होइन, एकदम सुन्दर छ, एकदम बवाल छ।
Call me out if you think I'm ever slipping.
तपाईँले देख्न सक्नुहुन्छ यस्तो बवाल छ कि।
Maybe I can turn it around. Oh yeah. Baby, if you want us, you know time is on our side. Things are gonna haunt us, we'll just have to put aside.
यस्तो हुन्छ है। ल अब नघुमौँ भने नि घुमौँ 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 लाग्ने, यस्तो बबाल हुन्छ नि, यस्तो बबाल हुन्छ नि।
Now I'm right here if you just need to cry.
रुममै बसिरहँ भने पनि बाहिर घुमौँ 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 लाग्ने nature Korea.
Come love, share my pillow, and rain, rain, go away.
यस्तो ब्युटिफुल नेचर छ यार, यस्तो ब्युटिफुल नेचर। मेरो त यस्तो लभ परेको छ कि यो रुखहरूसँग, यहाँको वातावरणसँग यस्तो लभ परेको छैन कि है, यस्तो दामी लाग्दैन कि मलाई।
Been some time since you fixed me. I'll never forget your time.
बाबा बाबा बाबा, कहिले थाक्दिनँ कि म। त्यही भएर उनीहरूसँग कुरा गर्छु, खेल्छु, रमाउँछु, कहिले थाक्दिनँ म यो बोट बिरुवाहरूसँग। सो नाइस, यस्तो भइदिन्छ कि है नसोचेको।
I know if I need it, you'll always believe my eyes. Crying on my pillow, rain, rain, go away.
timing भने timing यसलाई भनिन्छ। यता हेर्दै यता हेर्दै यता हेर्दै हेरेर थाकिन्छ बरु, तर
Rain, rain, go away.
हेर्न पुग्दैन कि, अचम्म लाग्छ। यस्तो छ नेचर।
यो रुखको पातहरू टिक्ने भनेको चाहिँ जस्ट एक महिना, जस्ट एक महिना दुई महिना जति चाहिँ यो रुखको पातहरू जम्मा टिक्ने समय चाहिँ त्यति हो होइन, त्योभन्दा धेरै टिक्दैन। त्यही भएर अब वर्षमा एकचोटि आउने गर्छ र अहिले चाहिँ एकदम मेन हो होइन। अब यो एक हप्तापछि हेऱ्यो भने यो एउटा पनि हुँदैन, यो सबै झर्छ होइन। यसरी भुइँमा पातहरू देख्नुहुन्छ सबै होइन, यसै गरी झरेर सकिन्छ। र नयाँ पलाउनको लागि लगभग अब 3-4 महिना, 3-4 महिना पनि बढी लाग्छ। अब 3-4 महिनामा त जाडो ऋतु सुरु हुन्छ, जाडो ख्यौल लाग्छ होइन। ख्यौलमा चाहिँ अनि हिउँहरू पर्ने भएकोले गर्दा होइन, हिउँहरू परेर यिनीहरू बोटमा केही पाउला साउला पलाउँदैन, टाइम लाग्छ।
त्यही भएर चाहिँ अनि मैले तपाईँहरूलाई अब सिजन अनुसार भ्लग बनाउनै पर्यो, देखाउनै पर्यो भनेर चाहिँ होइन तपाईँहरूको माझ मैले भिडियो लिएर आइरहेको छु। तपाईँहरूको माझ भिडियो ल्याइरहेको छु। यो सिजनमा हुने हो होइन, बेसिजनमा हुँदैन। त्यही भएर चाहिँ तपाईँहरूको सामु मैले भिडियो लिएर आइरहेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम बबाल बबाल छ होइन। के गाइजहरू होइन, अब तपाईँहरूले देख्नु भइहाल्यो नि, एकदम रमणीय दृश्य छ होइन। छोडेर जानु त मन लाग्दैन, तर पनि अब नेक्स्ट भिडियोको साथमा चाहिँ आउने बाचा गर्दै यो भिडियोबाट सबै मेरो गाइजहरूलाई चाहिँ टाटा बाई बाई गर्दै नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ, आजको भिडियोबाट टाटा बाई बाई गर्दै नेक्स्ट भिडियोमा भेट्छु भन्दै आजको यो नेचरसँग चाहिँ होइन, अब अर्को भिडियोमा चाहिँ अर्को भिडियो लिएर आउने बाचा छ। बाई बाई गाइसहरू, लभ you, धेरै माया गरिदिनु होला भन्न चाहन्छु।